हेलो साथीहरू, गुड मर्निङ, शुभ प्रभात। आज चाहिँ मैले मेरो लाइफको डेली भ्लग लिएर आएको छु। अनि अहिले चाहिँ बिहानै बिहानै भयो भन्दा नि अहिले 7 बजिसकेको छ। भ्लग बनाउने बित्तिकै घुम्न गइन्छ र छोरो। म चाहिँ यहाँनिर पकाउँदैछु बिहानको नास्ता, आलुदम, आलुको झोल पकाउँदैछु। अनि रोटी, यो चाहिँ हिजोको रोटी चाहिँ मैले राखेको थिएँ उब्रेको। अनि यहाँ दुईवटा रोटी श्रीमानको लागि बन्दैछ। अनि दुईवटा मात्र, नानीहरूले अघि के के खाइसक्यो, तिनवटा रोटीले हामीलाई पुग्छ बिहानको नास्ता है। घुम्न नजाने हौ बाबा, हेर्नु न कस्तो हो, उसलाई त भिडियो बनाउने बित्तिकै घुम्न जाने। सधैँ म घुमेको मात्र भिडियो भ्लग बनाउँथेँ नि त। अनि आज चाहिँ मलाई डेली भ्लग बनाउनु मन पऱ्यो, त्यही भएर मैले आज बिहानैदेखि सुट गर्न थालेँ। अनि अब उसले चाहिँ के सोध्यो, घुम्न कति बेला जाने भनेर सोधेको सोधैछ सोधेको सोधैछ क्या मेरो छोराले। घुम्न जाने होइन नि छोरा, घुम्न नगइकन नि भिडियो बनाइन्छ त, घुम्न नगइकन नि भिडियो बनाइन्छ त। त्यही भएर भिडियो बनाएको। कान्छो छोरो यता चाहिँ पढ्दैछन्। नानीहरूको चाहिँ आजदेखि टेस्ट छ, त्यही भएर बिहान अब अलिअलि त पढाउनु पऱ्यो नि है। नानीहरू नपढेर नपढेर बिग्रिसक्यो क्या हाम्रो नानीहरू, बरु घुम्नु ओर्नु मात्र भएर, टिभी हेर्नु भएर। अनि एकछिन त पढाउनै पऱ्यो। अनि मेरो श्रीमान चाहिँ एकछिन बाहिर जानुभएको छ, के सामान बुङ्गो फार्मको लागि के सामान मगाउनु भएको छ अरे, लिएर आउँदैछ अरे। लेखिसक्यौ? ल अहिले म अरू ठाउँमा पनि लेख्न लाउँछु ल। बुङ्गो फार्मको लागि चल रिसिभ गर्न जानुभएको छ। अनि आज दिनभरि के के गर्छु, कता जान्छु होइन, मेरो भ्लग देखाउने छु, हेरिदिनु होला। ल यो चाहिँ हालेँ मैले आलुको झोल, आलुको ग्रेभीसँग रोटी मिठो हुन्छ नि साथीहरू। अब यहाँ अब म हाल्छु बेसार, अलिकति बेसार, अनि नुन, अलिकति खोर्सानीको धुलो, अलिकति अजिना हाल्दा यसमा अझ बढी स्वाद आउँछ। अझ मलाई रोटी बन्दै मन नपर्ने, बनाउनु पनि नआउने, मन पनि नपर्ने है, खानु पनि नपरोस्, बनाउनु पनि नपरोस् भन्ने। रोटी बिना हुँदै हुँदैन, बिहानै हुँदैन, उज्यालै हुँदैन क्या मेरो बुढाको चाहिँ रोटी बिना। दिनै जाँदैन, म छक्कै पर्छु। जोडी त लेखेकै हुँदो रहेछ है, लेखेकै हुँदो रहेछ। आफूलाई रोटी बन्दै मन पर्दैन नि, मन नपरे नि के गर्नु त, बुढा खानुहुन्छ बनाइदिनै पऱ्यो है, बुढाको लागि भने बनाइदिनै पऱ्यो, के गर्नु। जोडी त अनि लेखेरै आएको हुँदो रहेछ है, ठ्याक्कै बुढाबुढी चाहिँ उल्टो हुनुपर्ने, किन होला यस्तो? मेरो मात्र होइन क्या, अरूको पनि त्यस्तै जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ, सबैको क्या। अब बुढीले के गरौँ भन्यो भने बुढा के गरौँ, बुढीको बानी अब कस्तो खालको हुन्छ भने बुढाको ठ्याक्कै त्यसको अपोजिट हुनुपर्ने, किन होला नि त्यस्तो? यो बुझ्न नसकेर है जिन्दगी यत्तिकै जाने पऱ्यो। मेरो बुढालाई चाहिँ यो रोटी बिना मेरो बुढाको उज्यालो हुँदैन, बनाइदिनु पऱ्यो। धमाधम रोटी बनाउँदैछु म चाहिँ। आजभोलि चाहिँ बुढाकै लागि भयो भने रोटी बनाउनु सिकेँ कि मैले, सिकिसकेँ। 7 वर्ष पुरा 8 लाग्छ हामीले बिहे गरेको। यो साउनमा लागिसक्यो, साउन त गइ पो सक्यो नि, भदौ पो लागिसक्यो त, साउन गइसक्यो, भदौ लागिसक्यो, 7 वर्ष पुरा 8 वर्ष भयो हामीले बिहे गरेको पनि। रोटी बनाउन बुढाहरूले के खानुहुन्छ, कस्तो खानुहुन्छ, अब त्यस्तो अब अलिअलि त याद गरि नै हाल्नु पऱ्यो नि, किनकि मेरो पनि त हरेक कुरा याद गरिदिइराख्नु भएको हुन्छ, त्यही भएर मैले पनि याद गरिदिनु पऱ्यो है। अब एउटै अब भएपछि के भन्छ, बुढाबुढी भनेको श्रीमान श्रीमती भनेको त एउटै सिक्काको दुईवटा पाना अरे भनेर भन्छन् है। अब बुढाको इच्छा अनुसार गरिदिनु पऱ्यो, किनकि मेरो पनि त उहाँले इच्छा अनुसार कति कुराहरू गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ। त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्दो रहेछ क्या श्रीमान श्रीमतीको सम्बन्ध राम्ररी चलाउनुको लागि। बुढाले भनेको कुरा आफूले पनि मान्ने, अनि आफूले भनेको कुरा उहाँहरूले पनि मानिदिनुहुन्छ, त्यसरी कुरा मिल्दो रहेछ क्या साथीहरू। आफ्नै मात्र कुरा मनाउँछु, मैले भनेको मात्र गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ नसोच्नु होला है साथीहरू, घरमा राम्ररी चल्दैन रहेछ कि। त्यही भएर बुढाले भनेको पनि मान्ने, आफूले मानिदिने, के भयो त होइन।
अरूले भनेको त मानिन्छ, आफ्नो बुढाले भनेको त मान्दा के भयो र, राम्रो कुरा त मान्नु पनि पऱ्यो नि त। नराम्रो कुरा हो भने चाहिँ हुँदैन है पनि भन्नु पऱ्यो त्यति बेला त होइन। यस्तो कुरा नगरौँ, हुँदैन, आफूलाई नराम्रो भाइब्स भित्रदेखि नराम्रो फिल आइरहेछ भने त नगरौँ नगरौँ पनि भन्नु पऱ्यो। तर कति कुरा प्रायः कुराहरू त होइन श्रीमानले नै हामीले मानिदिनुपर्छ। त्यही भएर उहाँले हाम्रो कुराहरू पनि मानिदिनुहुन्छ, हाम्रो डिमान्ड पनि पुरा गरिदिनुहुन्छ। मैले बनाएको आलुदम, आलुको झोल चाहिँ मिठो भएको छ। अब मैले बनाएको त्यस्तो मिठो हुन्छ हुँदैन त्यो त आफ्नो ठाउँमा छ, तर आफ्नो घरको छोरा, मेरो दुईवटा छोरा, सासू ससुरा, श्रीमानले चाहिँ मिठो मानेर खाइदिनुहुन्छ क्या, मिठो भो भनेर, भो भन्नुहुन्न, मजाले खाइदिनुहुन्छ, मिठो मानेर खाइदिनुहुन्छ। त्यही नै खुसी लाग्छ क्या, त्यति बेलै खुसी लाग्छ। आफूले पकाएको खानाको मुखले जफ नदिए पनि, मुखले तारिफ नगरे पनि उहाँहरूले चाहिँ मजाले खाइदिनुहुन्छ है, थप्पी थप्पी अनुहार चाटी चाटी खाइदिँदा चाहिँ आफूलाई नै खुसी लाग्ने रहेछ क्या। मैले पकाएको खाना मिठो भयो, उहाँहरूले मजाले खाइदिनु भयो भनेर खुसी लाग्ने रहेछ। रोटी रेडी, आलुको झोल पनि रेडी। अब बस मेरो श्रीमान आएर खाइदिन मात्र बाँकी बाँकी छ। निर्वाण, के खानुभएको?
हजुर। रोटी।
कस्तो छ?
पागल।
हजुर?
पागल र मिठो।
पालर र मिठो? मिठो छैन? कसले बनाउनु भएको?
मामा।
मामाले?
मामा मिया।
मामा मियाले बनाउनु भएको? कान्छो, ओ कान्छो हिरो, यता हेर्नु त, मिठो छ कि छैन? मिठो छैन? ए उहाँ त रिसाएर बम बम भइराख्नु भएको छ। यो कान्छा छोरा र कान्छी छोरी चाहिँ साह्रो ठुस्किने गिङ्गिने हुँदो रहेछ नै। ए हाम्रो घरको कान्छा पनि त्यस्तै छ त नि, बम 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 भएर है अलिकति कराइदिएको, रुँदै खाँदै हुनुहुन्छ सकसकाउँदै। ऊ कान्छा र कान्छीको त बेउरै हुँदैन रहेछ नि त, बेउरै हुँदैन रहेछ क्या यो कान्छा र कान्छीको त। अनि लो आएर कस्तो छ रोटी? रोटी मिठो छैन नि, नखाऊ। बेउरै हुँदैन रहेछ क्या कान्छा र कान्छीको चाहिँ। जेठो चाहिँ ज्ञानी छ ल, मेरो जेठो छोरी ज्ञानी। नानीहरू चाहिँ रेडी भइसके, घडीमा नि 9:30, देरी हुन आँटिसक्यो हो हामीलाई, देरी हुन आँटिसक्यो। बाई बाई गरिदियो सबैलाई, बाई बाई। हामी स्कुल गएको, राम्ररी पढ्ने। बाई गरिदेऊ न कान्छा, स्कुल गएको। नानी पुऱ्याउनु हिँडेको, 9:30 बज्यो। ल साथीहरू, मैले चाहिँ नानीलाई स्कुल पुऱ्याएर आएर खाना बनाउनु थालिसकेँ। मैले दाल बसाएको छु यसमा, अनि यहाँ चाहिँ घरको बोडी छ, बोडी र आलु भुट्छु, दाल पकाउँछु, भात पकाउँछु, त्यति नै। अनि यहाँ धन्दा गर्न पनि बाँकी छ। अनि आज चाहिँ म मेरो मामाको नाति के, मेरो कान्छा मामाको नाति भएको छ नि त, अनि जान आँटेको भाउजूलाई हेर्न, नानीलाई भदैलाई हेर्नलाई जान आँटेको। अब छिटो छिटो खाना पकाउँछु ओर्छु अनि खान्छु, रेडी हुन्छु, जान्छु। ल म पनि रेडी भइसकेँ साथीहरू, रेडी भइसकेर ल मैले चाहिँ कानमा झुम्का लगाएँ। अनि यो चाहिँ मेरो डेली वेयर नै हो, यो लगाएको चाहिँ मेरो डेली वेयर नै हो। अनि कपाल चाहिँ मैले यस्तो चुल्ठो बाँधेँ आज चाहिँ, यसरी के भन्छ यसलाई, पोनीटेल बाँधेँ हल्का, यहाँ अगाडि यसरी काटेको छ, यसलाई निकालेँ। अनि कुर्ता सुरुवाल लगाएको छु मैले चाहिँ। अनि मैले चाहिँ यो बोक्दैछु। नानीको लागि लुगाहरू पनि बोकेँ, नयाँ लुगा। अनि यो डसना चाहिँ मेरो नानीको लगिदिएको भोटो लगिदिँदैछु नानीलाई। अहिले चाहिँ बिहानको 12:30 हुन आँट्यो। नानीहरूको टिफिन चाहिँ आज मैले मेरो बुढालाई जिम्मा दिएको छु, म जान्न आज टिफिन पुऱ्याउन।
म ढिलो हुन्छ जस्तो लाग्दैछ, बुढाले खुवाइदिनुहुन्छ अरे। म चाहिँ अब छिटो छिटो गरेर जान्छु एकछिन, त्यसलाई भरे मार्केट पनि जानु छ। त्यहाँनिर म्याक्सीहरू किन्नलाई क्या, यहाँ घरमा बस्दा कति खुकुलो खुकुलो लुगाहरू लाउनु मनपर्छ। अनि मसँग सबै हाफ प्यान्ट र भेस्ट मात्र छ हो। अनि हाफ प्यान्ट र भेस्ट दुइटा भयो क्या, दुइटा लुगा लाउन फुकाल्न झ्याउ लागेर अब हर्लङ्गै परेको। म्याक्सी किन्नु पऱ्यो भनेर जाँदैछु, म्याक्सी किन्नु पऱ्यो धुलाबारीमा निस्केर। सुपारी पनि खाइहाल्नु पऱ्यो। मामा घर लाग्यो, ढ्यान। मामा घर हेरेको। आयो, निस्किने निस्किने, पेट्रोल पनि हाल्नु छ स्कुटीमा, पेट्रोल होपी। तपाईँ यतापट्टि बसिराख्नु ल, म नानी ल्याइदिन्छु, त्यहाँ भिड हुन्छ कि। ल, मेरो घोडा चाहिँ कता छ? मेरो ल, मेरो घोडा यहाँ रहेछ। आइया, कस्तो लुज भएछ। मेरो घोडामा यो सामान राख्छु। मामा घर जाने हो। मामा घर चाहिँ मेरो घरदेखि नजिकै पर्छ नि त, उति परतिर हो। 5-10 मिनटको बाटो होला हौ स्कुटीमा बिस्तारै गयो भने। गेट खोल्नु पर्यो। कति घाम छ है। ला, मेरो चस्मा ल्याउनु बिर्सेँ, चस्मा ल्याइदिनु, ल्याइदिनु। मेरो त्यहाँ सूर्यको माथि छ, हेरिदिनु त। पावरवाला चस्मै ल्याइदिनु, कालो चस्मा लाउनु पर्ने थियो। ल, यति बेला चाहिँ म मेरो छोरालाई लिन आएको छु स्कुल। अनि कान्छो छोरो चाहिँ निस्किसक्यो, जेठो छोरो निस्किन बाँकी छ। यस्तो घाममा यहाँ सबैजना हामी पर्खेर बसिरहेको छौँ। आमा बुवा चाहिँ, जेठो छोरोलाई एकछिन टाइम लाग्ने रहेछ, ठुलो क्लास भएर होला सायद। नाम्याम, के के पढ्यौ त आज स्कुलमा? खोइ यता बोलेको, यस्तो घोप्टे अनुहार लाएर त हुँदैन है। ल, खोइ बोलेको, हेरेर बोलेको। ए, चाबी नखोल। हजुर, किटक्याट बाबाले, ए, बाबाले किनिदिनुहुन्छ। कस्तो गरेर बसेको हुन्छ ल। हस्, किटक्याट। दाँत भने चाहिँ धेर गुलियो खाएर सबै गइसक्यो, खालि मिठाई। म चाहिँ लुगा किन्न आइसकेको छु मेरो साथीको दोकानमा। अनि स्कुलको साथी भेटाएको छु, मेरो एलिजा, एलिजा दियाली, मेरो स्कुल फ्रेन्ड साथी। र उसको दोकानमा आएको छु। म चाहिँ यो दोकानमा प्रायः जसो सधैँ पनि आउने गर्छु। उसले चाहिँ मलाई म्याक्सी देखाउँदैछ। म चाहिँ आज चाहिँ स्पेसली म्याक्सी नै लिन आएको, किनकि गर्मी छ, हाफ प्यान्ट र भेस्ट लाएर बस्दा बस्दा वाक्क लाग्यो। म त यही लुगा सर्लक्कै लायो बस्छ, कति आनन्द घरमा है। धुलाबारी आएको छु, लुगा यहाँ हेर्दैछु। अब हेरौँ कुन मनपर्छ, त्यही छान्छु, लान्छु।
किराना पसल आएको छु म चाहिँ यहाँनिर अन्डा र तेल, साबुन किन्नको लागि।
साथीहरू, म चाहिँ अहिले यहाँ बिच बाटोमा छु, मामा घर जाँदैछु। अनि निन्दा खोलाको तिरैतिरमा आइपुगेँ है। यो सिरुघारो तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिरुघारो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ है। अब यो फुल्ने बेला हुन आँट्यो, सिजन लाग्दैछ। यो फुलेपछि चाहिँ यस्तो सेतामै हुन्छ। अनि चाहिँ यहाँनिर आउने टिकटक बनाउन, भिडियो बनाउन। यो सिरो अब फुल्ने सिजन आयो। यो सिधै बाटो मामा घर। म चाहिँ अहिले बिच बाटोमा छु। अनि एकदम धेर घाम छ, सल पनि ओढ्न बिर्सेछु, कालो चस्माले बिर्सेछु। घरको मुनि झरेर याद आयो। अब मुनि झरेर याद आएपछि के गर्नु, चल्न नै अल्छी लाग्यो। त्यही भएर म यत्तिकै हिँडेको आज। अब यो सबै डढ्ने पऱ्यो क्या अनुहारहरू, अलिकति सेफ्टी गरेर हिँड्नुपर्ने यस्तो घाममा त। एकछिन यहाँ शीतको खाना रोकेको, रुख रहेछ यहाँनिर। सुपारी खाएको, घाँटी सबै खसखसायो। म चाहिँ फाइनली मामा घर आइपुगेँ। यहाँदेखि चाहिँ अलिकति भित्र पस्नुपर्छ मामाको घर चाहिँ। अहिले चाहिँ यताबाट बाटो रहेछ। यहाँबाट भएर मामाको घर पस्नु पर्ने रहेछ। अब मामा माइजूलाई केही खबर पनि गरेको छैन मैले, चुप्प लागेर आएँ। थाहा पनि छैन के गर्दै हुनुहुन्छ कुन्नि।
ए नि त नारायण स्याङ्लो बाख्रा टन्नै कुखुरा टन्नै पाल्नु भएको रहेछ। मामा माइजूहरू साह्रो जाँगरिलो हुन्छ। नानीको लुगाहरू सुकाइरहेको रहेछन्। मामा अमै नि त मेरो मामा के हो यस्तो,
आमै भान्जी बस्नु न,
के हो यस्तो?
ठाडो परेर के भयो सानो भान्जी।
माइजू सेवारो
दाजु भान्जी आउनुभयो?
सुत्नु सुत्न दिनु न, होस् होस् सुत्न दिनु न, हुन्छ ल।
भान्जी बस्नु न भान्जी, भित्र नि यता गर्मी
ए सुत्नु सुत्नु मामा।
हाम्रो
अमै नि त भाउजू सेवारो। अमै नि त भदैमा सुतेर बसेको रहेछ कुकुले।
बस्नु भान्जी यता सिसलमा।
हुन्छ हुन्छ माइजू बसिहाल्छु नि। खोइ दादा चाहिँ कहाँ जानुभयो?
दादा पर छेमाकोमा काममा, छेमा एक्लै दुईटामा जानुहुने रे, यहाँ कोही नभएर चाहिँ अनि त्यही भएर यहाँ हावा त साह्रै
ए मामा सेवारो है।
अलिक भान्जी
स्कुटी कहाँ राखेको मुनि?
उहीँनिर राखे त।
अनि यताबाट ल्याउँदाखेरि हुन्थ्यो नि,
ए हो, ए
यताबाट सिधै
सिधै
लडी जाँदा
अनि
यहीँ आउँथ्यो त नि,
किल्ला बोकेको बोकै फेरि त्यो गलत
सिधै यतैबाट आउँदाखेरि हुन्थ्यो त नि।
ए यता बाटो थियो
यता चाहिँ बाटो यो यो अगाडिबाट सिधै।
कुन? ए के थाहा त नि।
गोरुको मासु तानेर गरेको।
हजुर गोरुको मासु?
भान्जी धेरै हुँदैछ है त्यो त।
मेरो फेभरेट हो।
ए हो र।
कस्तो गलेर सुतिन्छ।
भान्जी बस्नु
ए अनि अस्ति नै धुलाबारीमा आमाले मगाउनु भएको थियो त एक भाग, त्यहाँ मगाउनु भएको थियो।
खै खै
अब अर्कोचोटि
मलाई एक
तपाईँलाई ल्याइदिउँला नि। गरिदिनु भएको अरे मामा।
बियर मगाउँ भने
अब यो पर्दैन, के को बियर खान्छ, पर्दैन माइजू, नखाने नखाने केही
होइन, चिसो मगाएको छु मैले बियर त। होस् चिसो त
आजै फेरि सबै फेरि
नखाने, खाना खाएर आएको।
भइहाल्छ।
के सकिरहेको छ।
मामा माइजू भेटघाट गर्न आएको भाउजू हेर्न पो आएको त हौ। अनि पर्दैन केही पर्दैन,
भान्जी गर्मी छ है यहाँ त, पुरा बाहिर
गर्मी नै अनि सबैतिर गर्मी नै छ।
तर अहिले कति शीतल छ हौ।
पुरा
अँ अहिले त हावा आइरहेछ है, तर यो घरमा त हावा आउँदो रहेछ है, तपाईँहरूको घरमा
भर्खर यहाँ भयो
होइन, यता बाहिर मात्रै हावा छ भान्जी, भित्र त साह्रो गर्मी छ नि।
हावा आउँदो रहेछ। मान्छेले चाहिँ मलाई खाजा दिनुभयो चाउचाउ फ्राई।
भान्जी सुप मात्रै खानु न ल।
ला यो सुत्केरीको चाहिँ म कता खाएर जानु?
खानु नि के खानु भान्जी।
सुत्केरीको मासु यो मलाई दिएर
भान्जी नै आउँछ नि।
सुत्केरीको चाहिँ मैले खाएर जानु अब।
भान्जी थोरै चिउरा राख्छु ल, कि मुढा होइन थोरै ल ड्युटी हतार हुन्छ अनि बरु अहिले पकाएर राख्नु धुप्छ,
होइन नै भयो भयो। सानो मान्छे
तातो पनि हुन्छ।
सुत्यो, कोतिर गएको छ हौ? मम्मी मम्मी अलिअलि
मम्मी यस्तो छ चिउराहरू चाहिँ
आँखा हेर चिम चिम गरेर सुमसुम गर्दै।
कस्तो अन्त
गोलै छ, बाबु यस्तो छ, अलि जितो दादा गोलो गोलै छ कान्छी भन्दा।
जिब्रो निकाल्दैछ पुकुले। आम्मै
ए अनिल अलिक चिया खाएर
माइती बडो नि, माइती बडो, हाम्रो माइती बडो है, माइती बडो है, माइती बडो हाम्रो।
अनि अलिक चिया
चिया यता मुनि होला
अब माया नि गर्नु हुँदैन, रोग सर्छ फुपूको,
अनि त म त्यो उयो खुवाइसकेर अनि फेरि
चिया पकाएर दिनु नि न्यानो
यसो गर्नु हुँदैन।
उयो घाँसहरू ल्याएर
कस्तो ठुलो मान्छेको जस्तो अनुहार परेको हौ, छेप्पेको नानीको जस्तो नि।
त्यो केस छ नि भान्जी, ठुलो छ।
होइन 4 दिन कि कति दिन मात्र हुँदैछ न,
5 दिन आज टाउको हेर्नु कत्रो ठुलो
आज लाग्यो 5 दिन,
5 दिन मात्र हुँदैछ नानी चाहिँ कस्तो
होइन। यहाँ लिएकै 5 दिन त भयो, उता कि उतैसँगको 5 दिन भयो
उहाँ उता चाहिँ किन त्यत्रो दिन
उता सिल्लाको 5 दिन,
उता। अनि 8 गते जन्मेको भने चाहिँ आज 10 कति 12 9 12 4
राख्छ हौ नि? आज 12,
4 दिन भएन,
गते 4 दिन नै भयो त।
4 दिन, 4 दिन मात्र भयो आज।
अनि 8 गते 9 10 11 12 अनि
अनि
3 दिनको दिन न्वारन गरिदिनु
4 दिन भयो।
3 दिनमा 3 दिनको होइन, 4 दिनको बादमा चाहिँ नुहाउनु गरेको।
भएको।
8 गते जन्मे चाहिँ 8 9 10 11 12 5 दिन भयो नि त आज।
ए आज 5 दिन।
4 दिनमा नुहाउनु गरेको।
छिप्पिएको नानी जस्तो है अनुहार।
कति आमामा टाउको चाहिँ कत्रो ठुलो, कति चाहिँ एक महिना पुगे जस्तै
आमाम
ओ शेरबहादुर देउवा,
हुन्छ नि।
आँखा पल्टाउँदै सुत्दैछ शेरबहादुर देउवा अरे।
ओ शेरबहादुर देउवा, जाउँ घाँस काट्नु।
घाँस काट्न जान्छ अब, घाँस काट्न जान्छ अब।
हो अब हैदराबाद लिएर जाने हो।
आनन्दले सुतिरहेछ।
कहाँ सुत्छ है, एकदम बाटो छ। ओ पार्टनर, पार्टनर, ओ पार्टनर, अहिले हात यस्तो गर्छ फेरि।
शेरबहादुर देउवा पार्टनर अरे, पार्टनर अरे ल
पार्टनर चलो प्यार की लडाइँमा,
पार्टनर अरे। आम्मा
चलो प्यार की लडाइँमा।
अहिले जानु सक्दिनँ भन्छ न, अहिले नजाने अब ठुलो भएर जाने।
पानी आउँदैछ पुरा गुरुङ गुरुङ आउँदैछ अलि।
अनिल
लु गएँ म।
ल भान्जी, ल।
माइजू लु बस्नु है। हजुर जाने, अब नानी लिनु जानु पर्यो।
ल ल ल भान्जी, अब ऊ मामा अब यस्तै झुप्रीमा मामाको दुखी।
ठिकै छ त, मामाको झुप्री भयो नि भान्जा भान्जीलाई दरबारै लाग्छ आउँदाखेरि।
मामाले
भान्जीहरूले सम्झेर आउनुहुन्छ।
सम्झेर आउँछु नि हौ, अनि कहाँ बिर्सिन्छ।
भान्जी यो झोला त्यो पाटको बुढी छ लानु न ल, भिजान ब्याडको बुढी भिजानु न, राम्रो हुन्छ यो।
के हो यो? पर्दैन हौ।
कस्तो उयो झोलामा हाल्नु न, एक खाक दुई खाक त हुन्छ, लानु नि भान्जी।
हुन्छ ल, लु धन्यवाद माइजूलाई।
अब केही छैन भान्जीलाई दिउँ भने सम्झेर आउनुभयो दाजु भाउजूलाई मामा माइजूलाई धेरै धेरै खुसी लाग्यो भान्जी।
ठिकै छ त, किन अप्ठ्यारो मान्नु? अँ
बिचरा हिजो भन्नु पाइएन, भन्नु पाएन होइन।
ठिकै छ त,
म त मामाले त करेर राति सबै दिमाग खुस्क्यो कि क्या अब म त अनि झगडा
पुरा झगडा
बिचरा गर्मी भयो नि त।
बुढाबुढीको झगडा पो भयो त।
लु गएँ मामा माइजू,
ल
हुन्छ भान्जी,
टेन्सन नलिनु, आउँदै
ल ल भान्जी, आउनु
आउँदा आउनुहोस् ल।
गर्छु नि। ल ल
धेरै सम्झेकोमा मामाले।
केमा आउनुभएको भान्जी?
स्कुटीमा आएको नि।
ए अँ, अर्कोदेखि आउँदा यता सर्ट थियो भान्जी।
ऊ गाडी चलाउँछ।
यताबाट कताबाट छिराउनु गाडी चाहिँ?
ए अँ, यताबाट भान्जी गाडी ठ्याक्कै यहाँ आइपुग्छ भान्जी, ऊ त्यो चोकमा आउनु होइन, अनि यसो ठाडो आएर यसो तेर्छु हो, सिधा आउँछ ठ्याक्कैमा।
हजुर ए ल
अटोहरू त आउँछ। ए भान्जीको गाडी होइन।
ल गएको नि त
अनि यतैबाट आउँदाखेरि सजिलो पर्थ्यो, यता फेरि अब यहीँबाट
देखिनँ नि, अब अर्कोचोटि चाहिँ नदेखेर नि।
अब यहाँबाट फेरि भान्जाहरूलाई लिएर जाने होला।
हजुर स्कुलबाट, स्कुल गएको छ नि, स्कुलबाट लिएर जान्छु। हुन्छ ल, हुन्छ हुन्छ ल। ल हिँडेको म चाहिँ अब मामा घरमा खाजासाजा खाएँ, नानी हेरेँ, नानी नयाँ नानीलाई हेरेँ, भदैलाई। अब चाहिँ हिँडेको, मेरो पनि नानी लिनु जाने बेला भयो, स्कुल लिनु जाने बेला भयो। अब चाहिँ म सिधै नानीलाई स्कुलबाट ल्याउँदै ल्याउँदै घर जान्छु। ल म चाहिँ आइपुगेँ अफिस। अनि हाम्रो स्टाफ बहिनी चाहिँ के गर्दैछन्? फोन हेरेर बस्ने हो कामको बेलामा?
Oh sorry. Hello, like subscribe share गरिदिनु होला हाम्रो भान्जीको च्यानल।
Sorry. ल कति ज्ञानी हो आमा। आयो कामको बेलामा है फोन हेरेर बसेको छ। तिमीलाई पख है त।
भाइरल नहुने।
बिचरा बहिनी कस्टमर कोही आउनु भएको रहेन रहेछ नि त, त्यही भएर बसिरहेको रहेछन् फोन हेरेर। ए कति गर्मी, यो झापाको गर्मीको पानी खाऊँ न हामी पनि। पानी देऊ देऊ बहिनी, तिमीलाई धर्म हुन्छ, ठुलो धर्म हुन्छ, मलाई पानी खानु देऊ देऊ। ओके एकछिन घुमाएँ है। मैले चाहिँ आज घरमा बस्ने लुगा किनेर लिएर आएँ। कतिवटा किनेँ, एउटा दुईवटा तिनवटा किनेर लिएर आएको छु। म लाएर देखाउँछु ल यो लुगाहरूले कस्तो देखिन्छ मलाई। यो चाहिँ घर, यो पनि घरमा बस्दा, यो घरमा बस्दा, यो चाहिँ नानी पुऱ्याउनु जाँदा है, लिनु जाँदा भनेर मैले किनेको 3 पिस। जामै जामा यो हाफ प्यान्ट लाउँदा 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 साह्रो वाक्क लाग्यो। अब चाहिँ हाफ प्यान्ट र कट्टु फ्याँकिदिने, सबै फ्याँकिदिने, हाफ प्यान्ट र भेस्ट वाक्क लाग्यो। यो सर्लक्कै लाउने बस्ने घरमा आनन्दले। साथीहरू यो चाहिँ मेरो लुगा घरमा बस्दा बस्नको लागि किनेको। तन्किन्छ, यस्तो स्ट्रेचेबल हुन्छ ल, यसरी तन्किन्छ। अनि यो हेर्नु त, यो कति क्युट छ है, यो क्युट छ नि होइन, मलाई मन परेर किनेको। यो बो मन पऱ्यो मलाई, अनि यो पनि मन पऱ्यो, यो मन परेर किनेको मैले। यो मन पऱ्यो, यो बो मन पऱ्यो। अनि यो चाहिँ यति यति हाफ हाफ क्वार्टर क्वार्टर छ है, फुल मुनिसम्म छैन, यो चाहिँ हाफ क्वार्टर क्वार्टर छ। घुँडादेखि अलिकति जस्ट तल मात्र छ। झापाको गर्मी त के भन्नु र, मर्ने कुरा भयो छ। यो कपाल चाहिँ यसरी बाँधेपछि चाहिँ यहाँ चिम्टी चिपाएपछि आनन्द आउँछ, आनन्द लाग्छ यसरी कपाल बाँधेपछि। कस्तो देख्यो साथी हो मलाई घरमा बस्ने लुगा यो चाहिँ मेरो। अब अर्को ड्रेस ट्राई गर्छु ल। यो चाहिँ मेरो अर्को ड्रेस लागेको छ। यो यस्तो फेर्र घुम्ने खालको छ कि, यस्तो फेर्र फेर्र घुम्ने खालको। यो चाहिँ नानीहरू स्कुल पुऱ्याउँदा ओर्दा सर्लक्क लायो, लुगा फेर सर्लक्क यो लगायो, नानी लिनु गयो, नानी पुऱ्याउनु गयो, आनन्द हुन्छ भनेर मैले यो चाहिँ यस्तो सस्तो मस्तो किनेको। यो त्यो दोकानमा चाहिँ मेरो साथी चिनेको थियो, त्यही भएर उसले मलाई मिलाएर दिएको छ, धेर भन्नु छैन, ठिक्क मिलाएर दिएको छ। खुसी नै छु म त्यो रेटमा लुगा पाएर खुसी नै छु। ल यो चाहिँ 3 नम्बर लुगा नम्बर 3 है, यो पनि राम्रो लाग्यो मलाई। यस्तो खालको छ क्या यो लुगा, पुरै यस्तो खालको छ, सर्र परेको लुगा है, कति राम्रो छ, शीतल एकदम। ल यो बटरफ्लाई जस्तो देखिँदो रहेछ मलाई त यस्तो गर्दाखेरि त कति राम्रो लाग्यो। कलर पनि मन पर्यो, सफ्ट छ, थाइल्यान्डको लुगा। अनि यो चाहिँ मैले सस्तैमा पाएर म एकदम ह्याप्पी छु। यहाँ चाहिँ अलिक अलिक खुल्ला हुने रहेछ, यहाँ हल्का हल्का यहाँ अलिकति खिप्नु पर्ने रहेछ, यता नभए भित्रको सबै देखिने रहेछ क्या यहाँबाट। बाँकी सब ठिक छ, खुसी लाग्यो। खोजे जस्तै लुगा भेटाएँ, टक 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 एउटै दोकानमा भेटाएँ, त्यहीँदेखि सबै उठाएँ लिएर हिँडेँ। कस्तो देखेको छ मलाई, राम्रो देखेको छ नि होइन? ब्लू कलर मनपर्छ, ब्लू कलर डार्क कलरहरू मलाई त्यति मन पर्दैन, ब्लू कलर यस्तो उज्यालो कलरहरू पनि मनपर्छ। नानीलाई स्कुलबाट लिएर आएर मैले चाहिँ उनीहरूलाई खाजा खान दिइसकेँ। अब टेस्ट धमाधम चलिरहेछ नानीहरूको। नानी छिटो खाजा खाऊ बाबा, धमाधम टेस्ट चलिरहेछ। यहाँ नाङ्गे भुतुङ्गे भएर बसिरहेछन् टिभी हेर्दै। सेलेको छैन, अलि सेलिन्छ बिस्तारै। ल हिँड्यो हामी चाहिँ अहिले डेन्टिस्टकोमा हिँडेको, नानीहरूको दाँतको दोस्रो चरण, दुइटैको धेरै चक्लेट खाएर खाल्डो परिरहेछ। ला के बिर्स्यो भनेको त स्कुटीको चाबी नै ल्याउनु बिर्सेछु त छोरो, स्कुटीको चाबी ल्याउनु बिर्सेछु। फलफुलवाला भैया नानी बस्दै गर ल, स्कुटीको चाबी लिएर आउँछु। कस्तो भुलो गर्छु हौ म त। दुइटै छोराले धेरै चक्लेट
म हिँड्दै आउँछु।
तिमी हिँड्दै आउनु। यो आमा छोरा तिनजनै भटभटेमा सवारी भएर अब चाहिँ दाँत बनाउनु जाने, अनि आएर छिन पढ्ने, खाना बनाउने होइन त। के छ भोलिको तिमीहरूको त के भट्टाभट आजदेखि टेस्ट सुरु, आजदेखि अब हप्ता दिनभित्रमा सबै टेस्ट हुन्छ। नहलाउ न आइया, तिमीहरूको साथी यहाँ अगाडि खेल्दै रहेछ। ल छिटो चल चल चल, रात पर्न आँटिसक्यो हौ। दाँत बनाएर आएर बहुत काम छ तिर मम्मीको।
निर्वाण चाहिँ यो दोस्रो चरणमा चाहिँ रोएन, उसको चाहिँ आज दोस्रो चरण हो। आज आनन्दले मानिरहेछ।
यति बेला चाहिँ म नानीहरूलाई डेन्टिस्टकोमा लगेर लिएर आइसकेँ। अनि अहिले चाहिँ म बेलुकाको खाना पकाउँदैछु। डेन्टिस्टकोबाट पुगेर आएर अनि मेरो खाना चाहिँ यहाँ करेला र आलुको भाजी, यहाँ चाहिँ आलु सिन्दैछु, आलुको दाल पकाउन आँटेको। खाना सब्जी पाकिसक्यो लगभग लगभग साथीहरू। अनि आजको भ्लग चाहिँ यति नै है, मैले यहीँनिर अन्त्य गर्न चाहेँ। Bye bye, thank you watching my video. अनि यसरी नै मलाई माया गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू फ्यामिलीहरूसँग है। यति नै भन्दै good night everyone, love you.